चलचित्र छक्का पन्जा भोलि घटस्थापनाबाट देशभरका हलमा एकसाथ रिलिज हुँदैछ। चलचित्र छक्का पन्जा रिलिज अगावै जुन खालका रेकर्डहरू बन्ने सम्भावना देखिएको छ, त्यसले नेपाली सिनेमालाई फेरि एकपटक चलायमान बनाउने कुरामा दुई मत छैन। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा छोटो मिठो रूपमा हामी तपाईलाई छक्का पन्जा रिलिज अगावै यस्ता रेकर्ड नेपाली सिनेमाका दिन फिर्दैछन्, हलिउड र बलिउडले पाउने सो अब नेपाली सिनेमाका लागि आजको हिट नेपालमा हुनेछ विशेष खुलासा। नमस्कार, तपाईलाई हिट नेपालमा स्वागत छ। आदरणीय दर्शकवृन्द, भोलि घटस्थापनाबाट देशभरका हलमा चलचित्र छक्का पन्जा रिलिज हुँदैछ र छक्का पन्जा त्यस्तो कुनै हल छैन होला नेपालभर जहाँ रिलिज हुँदै छैन। आजको हिट नेपालमा हामी तपाईलाई जानकारी गराउँछौँ, छक्का पन्जा घटस्थापनाबाट रिलिज हुनुभन्दा अगाडि नै सर्वाधिक धेरै आक्रामक व्यापार गर्ने सम्भावनामा देखिएको छ। तपाईलाई जानकारी गराउँ, नेपाली सिनेमा इन्डस्ट्रीको लागि सबैभन्दा माथिल्लो रूपमा देखिएको क्युएफएक्स सिनेमाले आफ्ना 8वटा स्टेशनमा 55वटा सो दिएको छ। यो सोच वर्षको सर्वाधिक धेरै हो। तपाईलाई जानकारी गराउँ, काठमाडौँको सिभिल मल मात्र तपाईले छक्का पन्जाको 7वटा सो देख्नुहुनेछ र यो खबर तयार पार्दासम्म सिभिल मलका 7वटै सो फिलिङ फास्टमा गएका छन् र सम्भवतः यो सिनेमाले आज दिनभरिमा सिभिल मलमा धेरै जसो सो सोल्ड आउट हुनेछ। त्यस्तै गरी लभी मलले पनि 8वटा सो दिएको छ र 8वटा सोमै 8वटै सो फिलिङ फास्टमा गइसकेका छन्। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, 8वटा सो फिलिङ फास्टमा जाँदा यो पनि आज दिनभरिमा सोल्ड आउट हुने सम्भावना छ। काठमाडौँको ठमेलमा रहेको छाया सेन्टरले 7 सो दिएको छ। त्यस्तै गरी काठमाडौँको कुमारीहरूले 5 सो दिएको छ। त्यस्तै गरी काठमाडौँको जय नेपाल हलले 3 सो दिएको छ। यसरी हेर्दा तपाईँलाई जानकारी गराउँ, छक्का पन्जाको ओपनिङ भने आक्रामक हुने देखिएको छ। नेपाली सिनेमाले सर्वाधिक धेरै सो पाएको छ। यो फर्स्ट टाइम हो कुनै पनि नेपाली सिनेमाले क्युएफएक्सको काठमाडौँ र ललितपुरमा रहेको 5वटा हलमा 30वटा सो पाएको छ। यो सर्वाधिक धेरै हो र छक्का पन्जा 2ले 24वटा सो पाएको थियो भने यसले 30 सो पाएको छ। यो आक्रामक हो। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, योभन्दा अरू कुरा पनि राजधानीको एफक्युबले 11 सो, सिडिसीले 10 सो, क्युजले 11 सो, बीएसआरले 12 सो, बिग मुभिजले 10 सो दिएका छन् र अग्रिम बुकिङमा सिनेमाले देशभरबाट 109 सो पाएको छ र यसलाई नेपाली सिनेमा इन्डस्ट्रीकै लागि एउटा उत्साह मान्न सकिन्छ। र छक्का पन्जाले जुन तरिकाको बुकिङ गरिरहेको छ, जुन तरिकाको बुकिङ देखिएको छ, किनभने छक्का पन्जाको बुकिङ सोमबार बेलुका मात्र खुलेको हो र मंगलबार बिहानसम्म हेर्दा छक्का पन्जाको बुकिङ आक्रामक देखिएको छ। यो आक्रामक बुकिङले नेपाली फिल्म इन्डस्ट्रीमा फेरि एकपटक तरङ्ग ल्याएको छ र नेपाली सिनेमा पनि यदि राम्रो अवसर पाए, त्यो खालको हाइप भयो भने कुनै हिन्दी सिनेमा भन्दा कम हुँदैनन् भन्ने कुरा देखाइएको छ दर्शकवृन्द। त्यस्तै गरी काठमाडौँका सिंगल हलमा अब भोलि कस्तो व्यापार गर्छ त्यसको जानकारी तपाईँलाई हिट नेपालले पक्कै पनि गराउनेछ। तर काठमाडौँको मल्टिप्लेक्समा भने छक्का पन्जाको बुकिङ मात्र आक्रामक छैन, सिनेमाको सोच पनि आक्रामक छ। यो खालको सोच नेपाली सिनेमाले पाउँदा साँच्चै नै खुसीको कुरा हो। यो गर्व गर्न लायक हो। शाहरुख खान, सलमान खान, आमिर खानका सिनेमाले यति धेरै सोच पाएका हामीले यस अगाडि देखेका थियौँ, तर नेपाली सिनेमाले यो टाइपको सो, त्यसमा पनि फिलिङ फास्ट आक्रामक बुकिङ गजब छ, गजब। दीपक राज गिरी, दिपाश्री निरौला लगायतले निर्माण गरेको यो चलचित्र पहिलो नम्बरमा बोलको गीतको कारणले पनि चर्चामा छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, चलचित्रमा दीपक राज गिरी, दीपिका प्रसाई, बुद्धि तामाङ, केदार घिमिरे, जितु नेपाल, निरसा, लक्ष्मी गिरी, शिवरी पौडेल, किरण केसी, शारदा गिरी, विमला गिरी, बसन्त भट्ट, विल्सन विक्रम राई, अनुराग कुवर, जयनन्द लामा लगायतको अभिनय रहेको छ। साथमा चलचित्रमा प्रियङ्का कार्की, स्वस्तिमा खड्का, त्यस्तै गरी तपाईँले वर्षा राउतलाई पनि देख्न सक्नुहुन्छ र दिपाश्री निरौलाले निर्देशन गरेको यो चलचित्र सम्भवतः वर्षको पहिलो ब्लकबस्टर चलचित्र हुने सम्भावना देखिएको छ र नेपालभर सिनेमाले अत्याधिक मात्रामा सो पाएको छ। काठमाडौँ लगायत देश बाहिर पनि सबैजसो हलमा छक्का पन्जा 3 चल्दैछ। यो खुसी खबर तपाईँलाई हामीले यहाँ प्रस्तुत गर्यौं। तपाईँ छक्का पन्जा 3 हेर्नको लागि उत्साहित हुनुहुन्छ भने कृपया तपाईँले आफ्नो सिट बुकिङ गरिहाल्नुहोला, किनभने तपाईँले घटस्थापनाको दिनमा सिनेमाको सिनेमा हेर्न नपाउने सम्भावना देखिएको छ यो टाइपको बुकिङले। दर्शकवृन्द, तपाईँ छक्का पन्जा 3 हेर्नको लागि कति उत्साह हुनुहुन्छ र नेपाली सिनेमाले जुन तरिकाले यो सोच पाएको छ र बुकिङ पाएको छ त्यसलाई तपाईँ कसरी लिनुहुन्छ, कृपया तपाईँले हिट नेपालको यो च्यानलमा कमेन्ट गर्नुहोला। तपाईँलाई हामी अन्य जानकारी, अन्य अपडेट, छक्का पन्जा 3 को व्यापार, त्यस्तै गरी दर्शकको उत्साहको बारेमा भोलि कुराकानी गर्नेछौँ, अन्य जानकारी फेरि पनि दिनेछौँ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको दिन अनि रात शुभ बितोस्। जय हिट।